पैसा दिनेलाई चाहिँ डिप्रेसन भएको छैन, प्रेसर हाई बढेको छैन अरे होइन। अन्त लिने मान्छे चाहिँ उहाँ डिप्रेसन भएर प्रेसर हाई भएर औषधि खाएर थला पर्नु भएको छ अरे। हेर्नु त कुरो सुन्दा यो कञ्चट हान्छ कि हान्दैन? हाम्रो पैसा खाने, हाम्रो पैसा लाने, अनि बिरामी हामी हुने कि बिरामी चाहिँ त्यो पैसा लाने मान्छे हुने हो? हेर्नु त, ऊ त त्यो पैसा लगेर खाएर मस्त बुल्केर ऊ त झन् तन्दुरुस्त स्वस्थ मान्छे हो, अझ उही बिरामी अरे। फोन गऱ्यो भने कि ऊ के दबाई खाँदैछु कि प्रेसर हाई भएको छ कि कहाँ छु कि कहाँ छु, सिरियस गफ क्या, पुरा सिरियस, इमर्जेन्सीमैबाट फोन उठाए जस्तो नि, इमर्जेन्सी अक्सिजनबाटै। हामीलाई पनि यहाँ फड्को हुनुपर्ने त। अनि अब भर पनि भएको छैन नि, अब हातले दियो खुट्टाले दुःख दिएर जानै पर्यो, मुखलाई दुःख। हेर्नु त, पैसा नखाएको मान्छे छैन होइन, त्यो खाने चाहिँ कति धनी भइसक्यो होला नि। जसलाई सोध्दा मैले ए मेरो पनि पैसा खाएका छन्, उसलाई सोध्दा मेरो पनि पैसा खाएको, उसलाई सोध्दा मेरो पनि पैसा खाएको छ। राम राम राम, हुन त भरै त दिन्छ होला नि भन्नुहुन्छ। दुःख सुख सरसापट्टि माग्यो भने नदिनु, पैसै नभएको मान्छे त कस्तो हुन्छ हौ? धेरै थोरै भन्ने अलग कुरा हो कि, तर पैसा भनेको चाहिँ सबैसँग हुन्छ ल। त्यहाँदेखि जिब्रै चबाएर चाहिँ बोल्नु पर्दैन। 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 1000 रुपियाँ लाख करोड अरब खरब, त्यो सानो ठुलो धेरै म थोरै मात्रै हो कि पैसा चाहिँ सबैसँग हुन्छ। तर अब आफूसँग जति छ त्यति नै दिने हो नि त। अनि त्यो दिएको पैसा पनि लान्छन् हौ लान्छन्, आउँदैनन् हौ आउँदैनन्। म त के गर्नु, माया मार्न पनि सक्दिनँ, कटक्क खान्छ, रातभरि निन्द्रा लाग्दैन, रातभरि निन्द्रा लाग्दैन। चोरेको धन होइन, लुटेको धन होइन, होइन। माया नगर्न, माया नलाग्नलाई त पैसा कसलाई धेर हुन्छ? छोराछोरी पैसा धेर हुन्छ कहिले? ल म त्यति भन्न आएको। आमा पैसा ऋण भन्ने बित्तिकै यो हानेर आउँछ, यो हानेर आउँछ, के का लागि ब्याङ्कमा?